बेचनले त अनिखेरि के पुरै संसद रन्काइरहेछन्?
रन्काइछन् बेचनले वा क्याबिनेटको डिसिजन गराउँदा रहेछन्।
सरको नाम?
हो, त्यही बेचन झा।
ए, बेचन झा। नयाँ न्युज आज के आएछ?
आउँछ, एकदम कन्फर्म हुनुहोस् न, आउँछ। आज क्याबिनेट मिटिङ थियो।
ए, आज भइसकेको छ?
अब एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि।
यिनले गरेकै हो होइन, क्याबिनेटबाट पास गराउँदैछु म भनेर क्याबिनेटमा पहुँच राख्ने भने बिचौलियाले हो।
मध्यराति व्यापारीको घरमा बसेर सम्झौता हुने होइन, सरकार व्यापारीले ढालिदिने, सरकार व्यापारीले बनाइदिने, अनि क्याबिनेट डिसिजन चाहिँ बिहारले गरिदिने। देश त व्यापार बिहारले पो चलाउँदो रहेछन् है।
एकदम। तपाईँको यिनीहरूको त खर्च पानीको व्यवस्था जसले गर्छ उनीहरूको अनुकूल गएर यिनीहरूले त्यो खर्च पानी बुझ्ने ठाउँ जान्छन्।
पैसाको चलखेलको लागि मात्रै प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएका, बोराका बोरा पैसा।
हो, त्यति हो। यो कोलोनीकाबाट निकासा गर्दाखेरिको तेस्रो किस्ताको रकम आउन बाँकी, त्यो बोराभरि लिँदाखेरि न रासपालाई पनि त्यही भनेर फकायो कि भन्ने शङ्का छ मलाई। राजीनामा बोकेर गएका फर्केर आए।
एकै दिनमा 55 अर्बसम्म बक्यौदा तिरेको भन्ने कुरा पो आइरहेछ त।
हो, एकै दिन हिजो अस्ति मात्रै 24 गते मात्रै 55 अरबको खर्च।
के 55 अरब भनेपछि त्यहाँ कमिसन आउँछ?
अब जम्मा 10वटा पर्सेन्ट राखे नि 505 करोड त हो नि, 50 करोड त हो नि
10% राखे पनि
मात्र राखे 550 करोड हो त्यो। यतिखेर भोलि प्रतिनिधि सभामा प्रचण्डले पर्सि लिने विश्वासको मत धारा 100को 2 अनुसार लिने कि धारा 76को 4 अनुसार लिने? ल भन्नुहोस् मलाई, यसको जवाब दिनुहोस्।
100को 2 अनुसार लिने।
100को 2 लिए पछाडि एक्टिभेट धारा कुन भयो? 100। त्यो 76मा किन गए मान्छे? 100लाई पहिला कुरा गर, घरमा राखेका गाडीमा गियर हाल्ने, सडकमा भएको गाडीमा स्टार्ट गर्ने, घरमा राखेका गाडीमा गियर हालिन्छ?
तपाईँ जान्ने कि केपी ओली जान्ने भने केपी ओलीले बोले सुन्नु भएन?
त्यही त मैले संविधान बनाएको भन्ने, अनिखेर आफूले बनाएको कुरो कुन कुरो के का लागि लेख्या भन्ने कुरो उसले जान्नु पर्दैन।
अनि तपाईँ जान्ने कि केपी ओली जान्ने त? ल केपी ओलीले के भनेका
कसले भने?
भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
पार्टीको हिसाबले?
त्यही गलत भएर यो किताब ल्याएको मैले। यो अर्थ यो किन लेख्या, यसको अर्थ के लाग्छ? नेपालीमा लेखेको छ भने कम्तीमा बुझ्नु पर्यो नि। धारा 100 एक्टिभ भइरहेका बेला 76 दुईटा धारा एकैचोटि मोबाइलको एप हो, तिनवटा एकैचोटि एक्टिभ गरेर राखिदिनुलाई
प्रधानमन्त्री पुस 10मा नियुक्त हुनु भएन, त्यस पछाडि उहाँले विश्वासको मत लिँदाखेरि कुन धारा अनुसार लिनुभयो?
हो। लिया 74 4 6 4 अन्तर्गत लिया, त्यो 168 भोट ल्याएको, त्यही दिन सिद्धियो।
त्यही बेला लेखा छ त्यो
अनि 74 4 अन्तर्गत लिया होइन त, त्यो 76 4 अनुसार हो त्यो।
76(4 अनुसार ल्या।
सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनिवेश 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु।
भोलि लिने मत भनेको अथवा पछाडिका तिनवटा विश्वासका मत भनेको 100को 2 अन्तर्गत लिने। ऊ सजना गएर भोलि मलाई धारा 76को 4 बमोजिम विश्वासको मत छ कि छैन भनेर प्रचण्डले निवेदन के प्रस्ताव राख्ने र त्यो प्रस्तावमा छलफल भयो भने मात्र ठाडै शेरबहादुरका घरमा जान्छ, ठाडो नियुक्ति। तर 100को 2 अन्तर्गत गए पछाडि अब शून्यता सुरु भयो, नयाँ प्रधानमन्त्रीको नियुक्ति भयो, प्रक्रिया नम्बर 1 जान्छ, स्टार्ट त्यही गाडी हुन्छ जुन गाडीमा स्टार्ट गरे पछाडि गियर नम्बर 1 हालिन्छ, पिकअप लिए पछाडि 2 हालिन्छ, अनि तेर्सा भए 2 मा नै उठाउन मिल्छ भने अहिले 2 धारा अनुसार एकैचोटि 5 नम्बर हाल्न थाल्यो भनेदेखि गाडी स्टार्ट बन्द हुन्छ। थाहा छ होला तपाईँले गाडी चलाउनेमा।
को को हिसिने भयो त? प्रचण्ड नै हिसिने भयो, ओली पनि हिसिने भयो।
प्रचण्ड हिसिन्छन्, ओलीलाई त काङ्ग्रेसले धोका दिए मात्रै हिसिने हो होइन, धोका दिने टाइम त भर्खरैदेखि अब सुरु भइहाल्यो नि, जहिले गरे नि भइहाल्यो नि।
काङ्ग्रेसले धोका दियो भने त सब। बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अनि के निन्दै लागेन क्या आज?
अब मलाई निन्द्रै लागेन।
किन तपाईँलाई निन्द नलागेको?
विधायकहरूले विधायक के बनाउलान्, जसलाई आफूले बनाएको संविधान अथवा विधायक बनेर गएको र म कानुन बनाउँछु भन्ने व्यक्तिहरूले नि कानुनको अपव्याख्या स्वार्थ अनुसार गरेको देखेर मलाई साह्रै हिजो दुई चारजनाको नाम लिँदाखेरि होइन, यी गरे चाहिँ के र भने चाहिँ के, जनतालाई कन्फ्युजमा गराएको किन? ती पात्रहरूमा प्रचण्ड हालका प्रधानमन्त्री, आउँदै गरे प्रधानमन्त्री केपी ओली होइन, अनि त्यस पछाडि गएर राजन दाहाल सभासद र वरिष्ठ अधिवक्ताहरू पनि ले बोलेको सुन्दा तर्क र संविधानको अर्थ एउटै पो हुन्छ।
दुईटा तिनटा हुन्छ। त्यस्तो तरिकाले बोलेर लिएर गएको देखे पछाडि मैले तपाईँलाई संविधानको किताबमा त्यसले लेखे अक्षर छ, अस्ति पढ्नुहोस् पढ्नुहोस् भनेर क्वेसन जहाँ पनि सोधिहाल्छन् होइन, कण्ठ गरे धारा होइन, मलाई लोकसेवा आयोग दिनु छैन, 40 वर्ष कटेपछि दिन पाइँदैन, म आफै 50 वर्ष मान्छे, कण्ठ गरे होइन। मैले जवाब दिने बेला यो यतापट्टि हुन्छ है भनेर तर्कसहित भन्दाखेरि मलाई जसले नि पेले पेले गरे। अब आज म बुँदासहित पढेर भनिदिन्छु।
ल ल पढेर सुनाइदिनु त, तपाईँको तर्क के हो अलिक बुझ्नु पऱ्यो मैले पनि।
ल हेर्नुहोस्, अनि संविधानको धारा 100 होइन, हामी 100मा जाउँ, 146, 116, 105, धारा 98, 59, 100।
अब
ल हेर्नुहोस् है, संविधानको धारा 100, ल 100 छोडिदिउँ, पहिला 76 पढौँ होइन, 73, 74, 75, 76। मन्त्री परिषद गठन भनेर लेखिएको छ यसमा 76मा। राष्ट्रपतिले प्रतिनिधि सभाका बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। यो स्पष्ट बहुमत ल्याएकोमा यो अवस्था, यो अहिलेको प्रतिनिधि सभालाई काम छैन, यो खेर गएको संविधान यो अर्को पटकलाई मात्रै काम गरौँला। यो बुँदा अहिले कहिले पनि बाँच्दैन, ऊ के बिउजिँदैन, यो बहुमत आयो भने मात्रै बिउजिन्छ। दोस्रो 2 नम्बर उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई, यो कुनै पनि दलको नेता हुनु पर्दैन, सदस्य 275 जना योग्य भए यसमा सदस्यले राष्ट्रपतिकोले प्रधानमन्त्री नियुक्ति गर्नेछ। यो 2 र 5 प्रतिनिधि, यसको योग्यता भनेको चुनाव जित्या हुनु पर्यो, समानुपातिकमा परे नि हुन्छ, श्रीमतीको कोटा परे नि हुन्छ, गर्लफ्रेन्डको कोटा परे नि हुन्छ होइन। अनि ऊ बा मरे पछाडि जितेर आएको सुवाङ नेमाङलाई काम लाग्छ, यो धाँधली गरेर जितेर आएको भनेर आरोप लगाएका धनराज गुरुङलाई पनि काम लाग्छ यो। हेर्नुहोस् यो धारा 2। अब धारा 3, धारा 3मा गइसके पछाडि 2 गर्नेछ। प्रतिनिधि सभाको निर्वाचनमा अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्रीले नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यस्तो नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम, यो 76 को 4 बमोजिम है, बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। हो, गर्नेछ, छ है, फेरि ठ्याक्कै गर्छ। यो कुन अवस्थामा? धारा 76 को उपधारा 4 अन्तर्गत विश्वासको मत प्राप्त नभएमा है, फेरि 76 को 4 अन्तर्गतकोमा 4ले के भन्छ? उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ, नत्र स्वतः खाली हुन्छ। हेर्नुहोस् अब उपधारा 5मा उपधारा 5मा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रतिनिधि सभाको मा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, ऐनकोमा बहुमत सिद्ध गरेमा पुग्छ, अहिले आधार प्रस्तुत गर्नुपर्छ, गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। 5 यो आह्वान गरेर गरिन्छ। 2 र 4लाई दरखास्त आह्वान गरिन्छ, 1 र 3मा ठाडो नियुक्ति गरिन्छ होइन, त्यो अवस्था पनि। धारा 6 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नु पर्नेछ। 7 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्ति हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यो 76मा 8, 9, 10 अहिले नपढे नि चल्छ है, मन्त्री परिषद छ। अब म गएँ सिधै धारा 100मा।
ल,
धारा 100ले के भन्छ भने प्रधानमन्त्रीले कुनै पनि बखतमा आफूलाई सदनको विश्वास छ, प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्न सक्नेछ। यो कसैले अराइराख्नु पर्दैन, प्रधानमन्त्रीको इच्छाले गर्ने। 100को 1, 100को 2 भनेको प्रधानमन्त्रीले प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, अर्थात् नेकपा विभाजित भएको थियो पहिला, वा सत्तारूढमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्नेछ। यो 100को 2 हो। अब यो 100को 2 भए पछाडि, यो 2 भए पछाडि उपधारा 1(2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभा सदस्यले तत्काल कायम रहेका सम्पूर्ण सदस्यको सङ्ख्यामा बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। 3 4 प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले यो अविश्वासको प्रस्ताव ल्याउने। यहाँबाट तलतिर नपढौँ हैन, यो सबै पढ्नु परेन। धारा 2 र 3 मात्रै पढौँ, 100को धारा 76को पढौँ। अब मलाई तपाईँले एउटा जवाफ दिनुहोस्, कुनै पनि व्यक्ति यतिखेर भोलि प्रतिनिधि सभामा प्रचण्डले पर्सि लिने विश्वासको मत धारा 100को 2 अनुसार लिने कि धारा 76को 4 अनुसार लिने? ल भन्नुहोस् मलाई, यसको जवाब दिनुहोस्।
100को 2 अनुसार लिने।
100को 2 लिए पछाडि एक्टिभेट धारा कुन भयो? 100। त्यो 76मा किन गए मान्छे? 100लाई पहिला कुरा गर, घरमा राखेका गाडीमा गियर हाल्ने, सडकमा भएको गाडीमा स्टार्ट गर्ने, घरमा राखेका गाडीमा गियर हालिन्छ? चाहिने कुरो गर्नुपर्छ। लगेज बोकेर तपाईँ डुल्न हिँड्नु भएको छ, आलमारीको दराज झिकेर कपडा फेर्नुहुन्छ कि लगेजबाट झिक्नुहुन्छ? लगेज बोकेर डुल्न गएको मान्छेले लगेजकै सामान झिक्नुपर्छ, अर्थात् 100को धारा खोल्दाखेरि 100कै धाराबाट ल्याउनुपर्छ। 76को धारामा मूलको पानी आउँछ, 100को धारामा खोलाको पानी आउँछ भने अनि मूलको पानी हो धारा भनेर सफा पानी यही हो भनेर बाढी आएको खोला पानी थापेर सौलो पानी गाडीमा भरिन्छ? चाहिने कुरो गर्नुपर्छ। 100 एक्टिभ भइरहेको छ, 100को प्रावधान हुँदैछ, 76 त्यतिखेर एक्टिभ हुन्छ, त्यतिखेर स्टार्ट हुन्छ जब प्रतिनिधि सभाबाट प्रधानमन्त्रीको पद रिक्त हुन्छ, चाहे राजीनामा दिएर, चाहे मरेर, चाहे छोडेर, चाहे विश्वासको मत प्राप्त नगरेर।
अनि सुन, यस्तो एउटा प्रश्न, एकछिन सुन्नु, तपाईँले नचिच्याए पनि दर्शकले बुझ्छन्। अब एउटा प्रश्नको जवाफ दिनुहोस्। प्रधानमन्त्री पुस 10मा नियुक्त हुनुभयो होइन, त्यस पछाडि उहाँले विश्वासको मत लिँदाखेरि कुन धारा अनुसार लिनुभयो?
हो लिया 74 4 6 4 अन्तर्गत लिया, त्यो 168 भोट ल्याएको, त्यही दिन सिद्धियो।
त्यही बेला लेखा छ त्यो
अनि 74 4 अन्तर्गत लिया होइन त, त्यो 76 4 अनुसार हो त्यो।
76(4 अनुसार ल्या,
ल कस्तो 76 4ले के भन्छ भने प्रतिनिधि सभामा 76 2 अन्तर्गत प्रधानमन्त्रीको नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र 76 4 बमोजिम विश्वासको मत लिनुपर्नेछ।
त्यहाँ लेखा छ, लेखा छ एक
4 बमोजिम कसले? 76 2 अन्तर्गत नियुक्त भएको प्रधानमन्त्रीले। यो 168 भोट लिएर आएर लिइसके प्रचण्डले। अब भोलि लिने मत भनेको अथवा पछाडिका 3वटा विश्वासका मत भनेको 100को 2 अन्तर्गत लिने। ठाडै 3मा जाने विश्वासको मत फेल भयो भने 3 जाने त्यो अवस्थामा हो। ऊ सदना गएर भोलि मलाई धारा 76को 4 बमोजिम विश्वासको मत छ कि छैन भनेर प्रचण्डले निवेदन के प्रस्ताव राख्ने र त्यो प्रस्तावमा छलफल भयो भने मात्र ठाडै शेरबहादुरका घरमा जान्छ, ठाडो नियुक्ति। तर 100को 2 अन्तर्गत गए पछाडि अब शून्यता सुरु भयो, नयाँ प्रधानमन्त्रीको नियुक्ति भयो, प्रक्रिया नम्बर 1 जान्छ, स्टार्ट त्यही गाडी हुन्छ जुन गाडीमा स्टार्ट गरे पछाडि गियर नम्बर 1 हालिन्छ, पिकअप लिए पछाडि 2 हालिन्छ, अनि तेर्सा भयो 2मा नै उठाउन मिल्छ भने अहिले 2 धारा अनुसार एकैचोटि 5 नम्बर हाल्न थाल्यो भनेदेखि गाडी स्टार्ट बन्द हुन्छ। थाहा छ होला तपाईँले गाडी चलाउने मान्छेलाई,
हमारा बेटा बडा मिस्त्री हुआ भने जस्तै भयो क्या।
वा वा जस्तो हुँदैन।
त्यही त, हमारा बेटा
अनि स्टार्ट हुने कहाँनेरि जुन स्टार्ट हुन्छ त्यही गाडी चाहियो त।
हमारा सुन्नु न, यहाँ कुरो त सुन्नु, हमारा बेटा बडा मिस्त्री हुआ भन्थ्यो क्या एउटाले होइन। अनि रेडियो फङ्लाङ फुङ पारेर राख्थ्यो जहिले पनि होइन। त्यो एउटा छोरो चाहिँ म पनि थिएँ होइन, जहिले पनि बाउले नयाँ रेडियो किनेर ल्याउने होइन, फङ्लाङ फुङ पार्ने, त्यसका बाद अनि जोड्न चाहिँ नजान्ने कि फेरि खोल्न चाहिँ जान्ने होइन,
मान्छेको को बोल्दो रहेछ भनेर मान्छे खोज्ने, भित्र को बोल्दो रहेछ भनेर मान्छे खोजे।
अनि खोल्न चाहिँ जान्ने, जोड्न चाहिँ नजान्ने। त्यस्तै तपाईँले पढाएको संविधान पनि त्यस्तै भयो होइन। धारा 76को 2 अनुसार प्रधानमन्त्री नियुक्त हुँदा पनि विश्वासको मत चाहिँ धारा 76को 100 अनुसार हो क्या, सरी धारा 100 अनुसार हो क्या।
4 अनुसार होइन होइन होइन, 4
विश्वासको मत सम्बन्धी प्रावधान भनेको एकछिन तपाईँ सुन्नुहोस् न, राम्रोसँग सुन्नुहोस्।
होइन,
विश्वासको मत सम्बन्धी प्रावधान नै धारा 100मा लगेर राखेको छ।
पाइँदैन, सिधै 76मा एउटै छ।
त्यहाँ के लेखा छ एकचोटि हेर्नुहोस् न, 100मा के लेखा छ अगाडि?
यहाँ सुन्नुहोस्, 100 पढ्नुहोस् या
विश्वासको मत सम्बन्धी त्यसलाई रिडिफाइन चाहिँ कहाँ गरेको छ भन्दा धारा 100 मा आएर रिडिफाइन गरेको छ।
यहाँ सुन्नुहोस्,
अब हमारा बेटा बडा मिस्त्री बा नभन्नु न सर।
सुन्नुहोस्, 100को 2 अन्तर्गत भोलि लिने भने कस्तो अवस्थामा हेर्नुहोस्।
अनि तपाईँ जान्ने कि केपी ओली जान्ने भने? केपी ओलीले बोले सुन्नु भएन?
त्यही त मैले संविधान बनाएको भन्ने, अनिखेर आफूले बनाएको कुरो कुन कुरो के का लागि लेख्या भन्ने कुरो उसले जान्नु पर्दैन।
अनि तपाईँ जान्ने कि केपी ओली जान्ने त? ल केपी ओलीले के भनेका छन्?
कसले भने?
धारा 76 को 2 अनुसार प्रधानमन्त्री विश्वासको मत नपाए 76 मा जान्छ। देखाइ भिडियो हेरौँ तपाईँले के पढाउनु भएछ त?
11 वर्ष टिचिङ गरे, 11 वर्ष पढाएको मैले, उसलाई मलाई थाहा छैन। मैले पढाएको यो मास्टरको जागिर खाँदाखेरि मैले सिकाउने भने विद्यार्थीलाई धारा 100को 2 मा लेख्या प्रधानमन्त्रीले प्रतिनिधि सभा गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नु पर्नेछ। यही राख्न पर्ने भएर 28 गते राखेको।
ल ल ल यहाँ एकचोटि सुन्नुहोस्, केपी ओलीले बोले नि सुन्नु न त,
यति कुरा बुझ्नुहोस्, यो 100। अनि सुन्नुहोस्, म अब 76को 4 जान्छु म। त्यो त्यही बोलेर त म यो किताब बोकेर आएको त।
यहाँ एकचोटि सुन्नु, एकचोटि
संविधान मैले बनायो भने त्यस्तो बोल्ने हावा कुरो।
ल सुन्नु त एकचोटि, ल हेर्नुहोस्, सुन्नु त,
उहाँले
अस्ति नै पनि त्यसै गरी बोलेको सुनेछु मैले।
प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले मार्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
सुन्नुभयो नि त, प्रमुख पार्टीको हिसाबले।
यही गलत भएर यो किताब ल्याएको मैले। यो अर्थ यो किन लेख्या, यसको अर्थ के लाग्छ? नेपालीमा लेखेको छ भने कम्तीमा बुझ्नु पर्यो नि। धारा 100 एक्टिभ भइरहेका बेला 76 दुईटा धारा एकैचोटि मोबाइलको एप हो, तिनवटा एकैचोटि एक्टिभ गरेर राखिदिनुलाई जुन, अनि तिनवटा धारा एक्टिभै गराएर राखेको छ भने पनि मोबाइलमा त जुन चाहिँ चाहियो त्यही खोल्नुपर्छ, अर्को डिलिटमा के उता नेपथ्य भर भित्र जान्छ, स्क्रिनबाट बाहिर गएर आउटमा जान्छ, अथवा रिजर्भमा गएर बसिया हुन्छ, अथवा तपाईँको तल आएर बस्नेलाई के भन्छ, क्लिप भन्छ नि त कम्प्युटरमा बस्दाखेरि, के त्यो नाम तपाईँलाई थाहा होला नि त होइन? डेस्कटपमा त रहन्छ तर तल आएर बसेको हुन्छ, जुन चाहियो त्यो तपाईँले प्याट त्यसमा हाने पछाडि त्यो खुल्छ, त्यो खुले पछाडि मात्र त्यसमा एन्ट्री गर्न पाइन्छ होइन? कम्प्युटर सिस्टम भने सिस्टम हो, संविधानको धाराको मर्म भने धारा ऊ हो। जसले संविधान मैले बनाएको छु भन्ने उसैले गलत अर्थ बोल्ने
खै अब
उद्देश्य के? तपाईँलाई 2 वर्ष सरकार नडाल्ने भनेर यिनीहरू संविधान लेख्ने, विश्वासको मत एकचोटि प्राप्त गरिसके पछाडि यो उपधारा 4 मा होइन, यसैमा 4 बमोजिम विश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीले का लागि 4 मा प्रतिनिधि सभा गरेछ, एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएमा 1 वर्षसम्म र पहिलो पटक लिएको प्रधानमन्त्री नियुक्ति भएपछि पहिलो पटकको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन, अर्थात् कम्तीमा 2 वर्ष सरकार चलाइनेछ, ढलपल गराइने छैन भनेर मर्म लेख्ने। अनि यो मर्मलाई च्वाट्ट काट्ने गरी अविश्वासको प्रस्ताव पार्टी फुटेमा उतिखेरै हाल्न मिल्ने, त्यही दिन फाल्न मिल्ने, के कानुन?
ल 2 मिनट भिडियो रोकौँ होइन, सङ्घीय संसदमा भएको आर्काइभ खोलौँ, त्यो दिन विश्वासको मत कुन आधारमा लिएको रहेछ होइन, त्यस पछाडि कुरा गरौँ है त।
ल
सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनिवेश 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु।
त्यसै धारा 76 को 4 अनुरूप चाहिँ उहाँले विश्वासको मत लिनुभएको रहेछ।
उहाँले विश्व पहिलो पटक 168 भोट लिएर आएको बेला 4 अन्तर्गत ल्याए, त्यस पछाडिका प्रत्येकमा तपाईँले गएर क्लिप खोजेर ल्याउनुहोस्, उनले धारा 100 को उपधारा 2 बमोजिम ल्याए। त्यसमा दोस्रो पटक 172 लिएर आएको 100 को 2 अन्तर्गत, 100 को 2 अन्तर्गत 157 ल्याएको, 100 को 2 अन्तर्गत 157 ल्याएको, अब नल्याउने भने पनि 100 को 2 अन्तर्गतै हो।
अब 100 को 2बाट फेरि धारा 76 को उता चाहिँ नजाने भयो त्यसो भए।
अनि त्यस पछाडि त्यो अब त्यो 100 चल्दै जान्छ, जुन दिन 100 को प्रोग्राम सिद्धिन्छ त्यस पछाडि शून्यता आउँछ, शून्यता आए पछाडि धारा 76 एक्टिभ हुन्छ, धारा 76 एक्टिभ भए पछाडि अब स्टार्ट भइसके पछाडि अब त्यसका प्रक्रिया 1 अन्तर्गत छैन, 2 अन्तर्गत जान्छ, 2मा कुनै पनि संसदीय दल चाहिँदैन, व्यक्ति चाहिँदैन, प्रतिनिधि सभाको सदस्यले बहुमत ल्याउन सक्छु भनेर प्रधानमन्त्रीले के राष्ट्रपतिले आह्वान गर्ने, सम्बन्धित समय अवधिभित्र पेश गरेको जसले पेश गर्छ बहुमत पुग्छ भनेर त्यसैलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने हो। अब त्यसले चाहिँ 4 बमोजिम फेरि विश्वासको मत लिन्छ। 4 बमोजिमको विश्वासको मत फेल भयो भने चाहिँ 3 ठाडो नियुक्ति, न कि 100 बमोजिमकोबाट 3 ठाडो नियुक्ति हुन्छ, 100ले 100मै खान्छ।
भनेपछि प्रचण्डले अब बालुवाटारबाट डेरा सक्नु पर्ने।
हो त्यो मजाले, त्यही भएर त भाँडाकुँडा सारे नि उहाँ।
ए लयर त
यहाँ त प्रतिनिधि सभामा अहिले कोलेनिकाबाट निकासा निकाल्दाखेरि आउने कमिसन खान बाँकी र सदना बसेर विपक्षलाई गाली गर्न र आफ्ना पार्टीका सदस्यलाई मैले यो गर्न आँटेका थिएँ भनेर, त्यो किन गर्न आँटेका थिएँ भनेर आफ्ना कार्यकर्ता थमथम्याउन, त्यतिका निम्ति 28 गते 1 घन्टा सदना रेकर्ड राख्नका निम्ति मात्र लिएको विश्वासको मतको प्रस्ताव र त्यो एक दिनको कार्यक्रम हो। स्पष्ट यति बुझे हुन्छ, अरू काहीँ केही होइन।
भनेपछि अब आज राति झिटीगुन्डा सार्ने भयो तपाईँको भिडियो आएपछि।
जेटीगुन्डा त हिजो अस्तिदेखि नै लिएर गइसके, अहिले त स्वाभिमानीपूर्वक भन्दैछन् हामी रासपा जस्ता जनता, हामी अहिलेका मन्त्री, अरूले मन्त्री गएर पनि क्वार्टर छोडेनन्, हामीले क्वार्टर छोडेर मात्रै हाम्रो मन्त्री गयो भन्दै हिँड्छन्। फरक यसरी देखाउँछन् यिनीहरूले। बालुवाटारबाट उनले जम्मै टाङ्डुङ सिध्याइसके। उनी शीतल निवास गए पछाडि बालुवाटार नजिर्कन सिधै घरबेटी बाका घरमा जाने, अधिकारी बाका घरमा गएर बस्ने हो।
भनेपछि 28 गते चमत्कार नहुने भयो त्यसो भए।
के को चमत्कार हुनु नि? चमत्कार भयो त्यही गिरिबन्धु ओलीलाई हुन्छ।
ए अब त्यसो भए पटक पटक संसदमा धोकेबाजहरूको उत्पत्ति हुने भयो।
हो एकदम एकदम।
एक महिना केपी ओलीलाई फेरि लतारेर अनि फेरि यता
त्यो यो धारा छ नि 76, 117 दिन चलाउन पाइँदो रहेछ टोटलमा।
यसो सहकारी बन्धु गठबन्धन अहिले के अरे, अहिले शरणार्थी गिरिबन्धु होइन, शरणार्थी बन्धु पहिला सहकारी
अहिले त भुटानी बन्धु, भुटानी बन्धु रे अहिले
विश्व प्रकाश शर्माले होइन सहकारी बन्धु भने होइन, अब भुटानी बन्धु अथवा शरणार्थी बन्धु।
भने, अब शरणार्थी बन्धु, शरणार्थी बन्धु।
त्यस पछाडि के बन्ने भयो? त्यस पछाडि के बन्ने भयो?
कसको कामाला सरकार फेरि अर्को आइपुगे पछाडि सहमतिमा आइपुगे पछाडि शरणार्थी सहकारी बन्धु भनेर
शरणार्थी सहकारी बन्धु। ए भनेपछि अर्को फेरि सहमति बन्ने भयो।
आउन सक्छ।
भनेपछि अब त्यो 76को 2मा
अनि फेरि त्यसमा अझ पनि अर्को अवस्था आयो भने बिना ढेउबाके सहकारी होइन शरणार्थी बन्धु समूह भन्छ।
भनेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने अनि 30 दिनभित्र विश्वासको मत नदिएपछि देउवा प्रधानमन्त्री बन्ने।
हो, त्यो षड्यन्त्र गरियो र भनेदेखि केपी ओलीलाई त्यहाँबाट हटाउन सकियो विश्वासको मत नदिने बित्तिकै। अनि शेरबहादुर देउवालाई फ्याट्टै 6 सेकेन्डमा नियुक्ति गर्न पाइन्छ। विद्या भण्डारीले गरे त्यही हो। 9 बजीसम्म 48 घन्टाको मागेको थियो होइन, अनि ओलीले 48 3 दिनै म्याद दिए। 3 दिन भने आज बेलुका 9 बजे बनाएको, भोलि बेलुका 9 बजे एक दिन, पर्सि बेलुका 9 बजेबाट तेस्रो दिन सुरु भइहाल्यो, ठ्याक्कै 6 सेकेन्डमा गरे।
तर त्यति तर सुन्नु कसरी
9 बजेर 1 मिनट त ब्रेकिङ न्युज।
तर एउटा कुरा बताइदिनु न त, त्यति बेला कुन धारा अनुसार प्रधानमन्त्री थिए केपी ओली?
2 2
कुन 2 अनुसार। अनि फेरि 2 अनुसारै सरकार आह्वान गर्नुभयो।
दुई अनुसारको आह्वान गरे, दुई अनुसार आह्वान गरे।
तर उनले त्यति बेला विश्वासको मत लिएनन् होइन, 2 अनुसार आह्वान
अनि विश्वासको मत नलिए पछाडि 3 एक्टिभ भयो, 3 एकैचोटि 9 बजेर 6 सेकेन्डमा नियुक्ति गरिहाल्यो।
कसरी 3 एक्टिभ कसरी भयो? विश्वासको मत नलिएपछि कसरी एक्टिभ हुन्छ त?
दुईमा विश्वासको मतै पेस गरेन नि, फेस गरेन, फेसै गरेनन्।
त्यहाँ फेस नगर्ने भनेर लेखाएको छ र कहाँ लेखाएको छ त्यहाँ?
कसले पाउँछ नि? विश्वासको मत लिएन भने 30 दिनका दिन स्वत, 30 दिन पुगे पछाडि स्वत खारेज हुने।
कृपया पढेर सुनाइदिनुहोस् न, त्यहाँ कहाँनिर लेखाएको छ विश्वास?
या 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ भनेर लेखेको छ।
अनि 30 दिन कहाँ थियो त? उहाँले कहाँ विश्वासको मत लिनुभयो त?
पक्नुहोस् यहाँ, म भन्छु 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ भनेर लेखेको छ। 30 दिनसम्म आनन्दले सुतेर बस्यो भने 30 दिन सिद्धिएको ठ्याक्क घडी हेर्ने, टाइम पास भए पछाडि स्वतः खाली हुन्छ। त्यो टाइम आउट भए पछाडि फाइनमा राख्नुहुन्छ नि तपाईँले 3 घन्टा, ट्याक्क 3 घन्टा पुगे पछाडि अफ हुन्छ नि, त्यस्तै अफ हुने हो त्यो।
होइन सुन्नुहोस् न, 76को 2 अनुसार एकछिन मलाई पनि बोल्नु दिनु न अलिकति। 76को 2 अनुसारै प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, 76को 2 अनुसारै सरकारको आह्वान गरियो, तर 3 दिनभित्र उहाँले केपी ओलीलाई गैर संवैधानिक तरिकाले नियुक्त गर्नुभएछ नि त होइन?
कसैले गर्ने होइन, गरेको थिएन।
कसरी त कसरी कसरी भयो त त्यहाँ?
पहिला दुई अनुसारको सुन, दुई अनुसार ए पार्टी जोडेको थिएन, दुई अनुसार नियुक्ति गरेको थियो।
पार्टी जोडिया थियो नि त, पार्टी त नियुक्ति भइसके पछाडि अनि बहुमत पार्टीको एक नम्बरकै पार्टी हुन्थ्यो, एक नभएर त्यसलाई एक भन्ने कि दुई भन्ने भन्ने विवाद थियो। उनी दुई अनुसार नियुक्ति भएर दुई अनुसार शपथ खाएका प्रधानमन्त्री होइन, दुई अनुसार चारबाट ल्याएको थियो।
पार्टी जोडिएपछि
अनि उनले पार्टी छोडिसकेर यताबाट प्रतिनिधि सभा बिउत्याइदियो, विश्वासको मत लिनु पर्ने थियो, विश्वासको मत नलिकन टार्दे। टारे पछाडि राष्ट्रपतिले 3 दिनभित्र होइन दुई वा दुईभन्दा बढी दलहरू आउनु भनेर आह्वान गरिन्। आह्वान गरिसके पछाडि 48 घन्टामा डेट पुग्यो, 6 सेकेन्डमा नियुक्ति गरिदिएर 3 अन्तरको ठाडै नियुक्ति गरे ओलीलाई।
भनेपछि संविधान च्यात्यो छ त्यति बेला।
कसले साङ्गे गरे त्योभन्दा 2 वर्ष अगाडि मैले च्यात्नुको कुरै छोड्नु न छैन है।
संविधानमा त लेखा छ नि त त्यो कुरा छ र, अनि त्यहाँ लेखा छ र भनेको त्यसरी नियुक्त गर्ने परम्परा
त्यो 3 नम्बर र 1 नम्बर त ठाडो हो,
कस्तो ठाडो भने तपाईँको विश्वासको मत नपाए पो ठाडो भयो त, विश्वासको मतै नलिएपछि त अनि
पर्दैन पर्दैन सर। त्यो समय अवधि सिद्धिए पछाडि आफै ठाडो हुँदै जान्छ।
कसरी सिद्धियो त उहाँले 3 दिनभित्र कसरी सिद्धियो? उहाँले
सिद्धिए पछाडि 3 दिन आह्वान गरे।
कुन सिद्धियो विश्वासको मत लिने?
त्यो यस्तो थियो क्या, होइन उनले त राजीनामै दिया हो, दुई अनुसार विश्वासको मतमा फेस नगरेर राजीनामा दिया, राजीनामा दिया समयकोले हिसाब गरेर 3 दिन दिया
अनि तर दुई अनुसार किन आह्वान गर्यो त? राजीनामा दिएको कारणले चाहिँ त दुई अनुसार आह्वान भयो होइन?
भयो होइन।
अनि आह्वान दुई अनुसार भएको नि त,
दुईको सरकार थियो, दुई अनुसार 3 दिन टाइम दिएको थियो भएको।
दुई अनुसारै आह्वान दुई अनुसारै आह्वान भएन। अनि तीन अनुसार कसरी त्यहाँ नियुक्त गर्नु मिल्यो त?
अनि 3 दिनमा कोही पनि पुगेन बहुमत पुर्याउनलाई, एमाले फुटिसकेका थिएन, अरूको जोड्दा पुग्दैन थियो। अनि तराईवादीहरूलाई लिएर आएर उनले मन्त्री खुवाइदिएर 9 दिने मन्त्री 13 दिने मन्त्री खुवाइसकेका थिए।
कसरी भयो त?
तराईवादीले सही नगरे पछाडि काङ्ग्रेस र त्यो समाजवादी फुटेर आएको थिएन, माओवादी जोड्दाखेरि बहुमत नपुग्ने, शेरबहादुर पनि बहुमत लिएर जान सकेनन्। अनि ओलीले आफूले लग्दै लगेनन्, तराईवादीहरूलाई पनि रोकिया थियो, ओलीसँग आफ्नो पुग्दैन थियो। त्यो भए पछाडि अनि राष्ट्रपतिले दुई अनुसारलाई 3 दिनभन्दा म्याद दिनन्, 9 बजे म्याद सिद्धियो, 9 बजेर 6 सेकेन्डमा ओलीलाई फेरि 76(3 अन्तर्गत प्रधानमन्त्री नियुक्ति गरिदिए। अनि त्यो नियुक्ति गरिसके पछाडि त्यसमा विश्वासको मत नपाउने बित्तिकै ओलीले लिएर गएर संविधान विघटन गरिदिए दोस्रो पटक। अनि मुद्दा हाल्न गएका उनीहरू 5 अनुसार हुनुपर्छ भने पछाडि 5 अनुसार 153 153 बनाएर गएका होइन। अनि 375 275 जना सभासद, 153 र 151 जनाको सहमति लिएर गएर 303 जना मान्छेको सांसदको सिग्नेचर लिएर गए पछाडि राष्ट्रपति अन्यलमा परेर प्रतिनिधि सभा भङ्ग गरिदिए दोस्रो पटकको। अनि परामादेशले 63को शेरबहादुरलाई प्रधानमन्त्री बनाइलिए।
भनेपछि अब को को हिसिने भयो त? प्रचण्ड नै हिसिने भयो, ओली पनि हिसिने भयो।
प्रचण्ड हिसिन्छन्, ओलीलाई त काङ्ग्रेसले धोका दिए मात्रै हिसिने हो होइन।
काङ्ग्रेस धोका दियो भने त सब
धोका दिने टाइम त भर्खरैदेखि अब सुरु भइहाल्यो नि, जहिले गरे नि भइहाल्यो नि, पाइयो।
बोल्न थालिसक्यो त।
भोलि नै धोका दिन पाइयो, एक वर्ष पछाडि धोका दिन पाइयो।
गिरिबन्धुको विषयमा बोल्न थाल।
धोका दिने भन्ने काम जतिखेर पनि पाइयो। अनि कहिलेकाहीँ धोका पहिल्यै दिइसकेका हुन्छ होइन, धोकाको चाल पाउनलाई समय लाग्छ होइन, चाल पाएका दिन मात्रै थाहा पाइन्छ त्यो दिन धोका भयो भन्ने कुरो। यी विभिन्न कारणहरू छन्, ती धोकाहरू हुन्छन्। जस्तो रवि लामिछानेले धोका पाएको भन्ने कुरो अस्ति बिहान थाहा पाएको हो।
कसरी थाहा पाए?
सत्ता लिएर गएर मलाई सिद्ध्याउन निम्ति लगाएर रहेछ, मलाई उचाल्न निम्ति होइन रहेछ भन्ने, ओलीले मलाई उचाले होइन मलाई पछारे रहेछ भन्ने कुरो त रासोपाले त अस्ति बिहान पो ओली नै प्रधानमन्त्री हुने भने पछाडि थाहा पायो त, त्योभन्दा अगाडि उसलाई थाहा थियो र
ए फेरि बाले फेरि छोरालाई ऊ बनाउने हुन् कि
के?
गृहमन्त्री?
बाले छोरालाई गृहमन्त्री बनाउँदैनन्, गृह मन्त्रालय कार्य भए पर्छ,
त्यो के भन्छ के अरे त्यसको नाम,
बरु सूर्य थापालाई चाहिँ न्यु खोज्ला भन्ने पिर छ।
त्यो एउटा छ नि के अरे
को
सांसद के नेपाली काङ्ग्रेसको महामन्त्री के गगन थापा के, उसले के भनेको छ भने केबाट खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली भने भिडियो पो देखिरहेको छ।
रमेश लेखक, गगन थापा भन्ने जम्मै छन् त, जम्मै छन्।
अनि फेरि कीर्ति प्रसाद ओलीकै अगाडि चाहिँ उहाँहरू नतमस्तक पर्नु हुँदो रहेछ, आफैले कीर्ति प्रसाद ओली भनेर नाम राख्ने
त्यो आफूलाई सपोर्ट गरे पछाडि अर्का सबै पाप मोक्ष होइन्छ।
पाप मान्छे है।
मोक्ष सुनपानी छर्के पछाडि त शुद्ध हुने हाम्रो चलन छ, या त आफ्नो पक्षमा आइसके पछाडि त्यो त शुद्ध भइहाल्यो नि। तपाईँले सुन्नु भएन, अर्काको बच्चो घरमा लिएर आएर न्वारन आफैले गरे पछाडि त्यो बच्चो तपाईँकै थरको हुन्छ भन्ने चलन छ हाम्रो। आफूलाई भोट हाल्ने भइसकेर आफ्नो पक्षमा बोलिसके पछाडि त्यो दुश्मन के नआओ, वो अपना आए।
ल अब के यति नै गर्ने कि अलिकति
अब अरू छ भने सोध्नु, नभए भने मेरो तितो यति हो, मैले पोखिहाल्ने पुग्यो।
मुख तितो पुग्यो होइन त? त्यो बेचनको कुरा अलिकति गरौँ न। बेचनले त अनिखेरि के पुरै संसद रन्काइरहेछन्।
रन्काइछन् बेचनले वा क्याबिनेटको डिसिजन गराउँदा रहेछन् चिटघरबाट, आज अडियोबाट त्यही भनेको कुरो बाहिरै आएछ होइन, यिनले गरेकै हो होइन।
अनि अडियो पनि बाहिर छ।
क्याबिनेटबाट पास गराउँदैछु म भनेर क्याबिनेटमा पहुँच राख्ने भने बिचौलियाले हो होइन, जनता छोरा हुन्छ। अहिले तपाईँको चेक बाउन्स केस बिचौलियाहरू छ पैसा खाएर त्यो गरिबका छोरा मार्ने गरी, अनि 100% जरिवाना रे, 100% यिनीहरूले लेखेर लिएर आएको।
के को
1 लाखको तपाईँले 5 लाखको चेक काट्नुभयो भनेदेखि चेक बाउन्स गरेर मुद्दा गयो होइन, बैंकिङ कसुर अन्तर्गत फौजदारी मुद्दा गयो भनेदेखि सरकारलाई 5 लाख, चेक दिनलाई 5 लाख, त्यही पहिला बनाएको त नि ती।
त्यो त पहिलेदेखि थियो त होइन?
अनि अब त्यो डाका सरकार जो डुबेको त्यसैसँग जरिवाना असुलेर लिएर जाने रोका गरेर पहिला चाहिँ सरकारको तिर्नुपर्ने रे, अनि मात्रै व्यक्तिको रे। जसको डुबिया ऋण उसले चाहिँ पछि पाउने, जसले लुटेर खाने जनताको रासो जम्मा गरे अरे उसले चाहिँ 100% त्यो गरिब लुचेर खाने। सुकुम्बासी निर्माण आयोजना त्यो अहिले उहाँ मुख्य सचिव त्यो के अरे त्यो वैकुण्ठ भट्टराईलाई त्यही आयोजनामा राख्नुपर्छ, अर्याललाई, वैकुण्ठ अर्याल।
भट्टराई होइन, अर्याल। सुन्नु न, के अरे यहाँ मध्यराति व्यापारीको घरमा बसेर सम्झौता हुने होइन, सरकार व्यापारीले ढालिदिने, सरकार व्यापारीले बनाइदिने, अनि क्याबिनेट डिसिजन चाहिँ बिहारले गरिदिने।
अनि हो एकदम तपाईँको यिनीहरूको त खर्च पानीको व्यवस्था जसले गर्छ उनीहरूको अनुकूल गएर यिनीहरूले त्यो खर्च पानी बुझ्ने ठाउँ जान्छन्।
देश त व्यापार बिहारले पो चलाउँदो रहेछन् है।
जहाँ कमाइ हुन्छ ती जाने त हो नि। दुबई र मलेसिया हाम्रो केटाहरू किन गए, पैसा कमाइ हुन्छ उनीहरू गएको त हो नि। कोरिया धेरै कमाइ हुन्छ उनीहरू गएको होइन।
त्यस
यस्ता मूल्य देशमा बस्दैन भन्ने मात्रै अस्ट्रेलिया र अमेरिका छिरिया हो।
बाघको सरकार आएपछि तपाईँलाई पनि राम्रै कमाइ हुन्छ है।
कसलाई मलाई कमाइ हुन्छ, 3-4 दिन लिएर गएर त्यस्तै मौका पऱ्यो भनेदेखि भोकै होइन, बिना खर्चले भात खुवाएर राख्न बेर लाउँदैन बाउले
अनि बाघको सरकार बनाउनलाई यत्रो लागि पर्नु भएको छ, रातभरि नखिन्छ नसुतिकन पढेर आउनु भएको छ होइन।
होइन। मलाई त्यो होइन, संविधानको बुँदाको व्याख्या गलत सबै भयो, आफ्नो किसिमले गरेर भएन, सबैको एक मत आउनु पर्यो। भन्न खोजेको के हो र यिनीहरू त आशय शुद्ध बनाएर आफैले लेख्या मान्छेले त आफ्नो आशय भन्यो नि त, कुन उद्देश्यका साथ हामीले यो लेख्या भन्ने कुरा त बनाउनेहरूले भन्नु नि त। कालीपड्को नि त गगन थापा नि हो, मर्या त त्यही सुभाष नेवार त हो नि, नभए भ्याइँदैन भनेदेखि संविधान के संविधान निर्माण समिति के समितिको उपभोक्ता समितिको अध्यक्ष थियो होइन बाबुराम भट्टराई, उसलाई गएर सोध्नु नि यो देश र जनताको निम्ति होइन रहेछ, उपभोक्ता समिति भनेर भन्नुपर्छ यसलाई। संविधान उपभोक्ता समिति, उपभोक्ता भने तिनी सरकार मात्रै हुन्। यहाँ लेख्या यी गरिबका निम्ति लेख्याहरू त कार्यान्वयन भएको छैन, कार्यान्वयन भने यस्तै धारा हुन्छन्, त्यो पनि 3 धारे।
गरिबको निम्ति के के लेखाएको छन् त्यो पनि पढ्नु न।
आमै गरिबको निम्ति कति लेख्या छ यहाँ मौलिक हक भनेर आउनु नि। यहाँ संघीयता, नगरपालिका होइन, राष्ट्रपति होइन मौलिक हक भनेर लेख्या होला नि, प्रस्तावना, प्रारम्भिक संविधानको कानुन, मौलिक हक भनेर नागरिकता होइन, मौलिक हक यहाँ हेर्नु पढौँ है त।
पढ्नु न।
प्रत्येक नागरिकहरूले दियाएको स्वतन्त्रता हुनेछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्न पाउने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। यही स्वतन्त्र हनन भइहाल्यो। बालनले जो जहाँको सुकुम्बासी हो त्यो ती जा भनिसक्यो, नेपाल अधिराज्यभरि जहाँ पनि बस्न पाउँछ भनिस यो अधिकार हनन भइसकेको छ त्यहाँ। खण्ड क र ख बमोजिम राष्ट्रियता, स्वाधीनता वा इकाइ होइन विभिन्न जात जाति धर्म सम्प्रदाय सुसम्बन्ध खलबल पर्ने जातीय विभेद वा छुवाछुत दुरासान गर्ने, श्रमप्रति अपहेलना गर्ने, गाली बेइज्जती गर्ने यिनीहरूमा गयो है।
यहाँ सुन्नु न, यहाँ क्या, यहाँ मौलिक हकको एक नम्बरमा के भन्छ सुन्नु, पहिलो उसमा के लेखाएको छ यहाँ हेर्न, प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक रे होइन।
खण्ड ख हक हुनेछ
अनि दुई नम्बरमा के लेखाएको छ भन्नु, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेको छ होइन।
छैन,
अब अधिकांश संविधानका कुराहरू चाहिँ तपाईँको अमेरिका भारतबाट कपी गरेको छ भन्छन् होइन। अमेरिकामा नि मृत्युदण्डको छ, भारतमा पनि छ, नेपालमा पनि पञ्चायतमा थियो होइन।
भारतमा पनि छ। यही लेखा देखेर त युरोपियन युनियनले विश्वको सबैभन्दा उत्कृष्ट भनिदियो नि यति एउटा शब्दले मान्छे चाहिँ मार्दो रहेछ है भनेर।
यो चाहिँ सबभन्दा पहिला फेरि आफै परिन्छ कि भन्ने डरले यो गरे हो कि भन्छन् क्या।
त्यो त हरेक ऐन चेन्ज गर्दाखेरि अस्ति लिएर गएको ऐनमा त फाइदा हेरेर लिएर जान्छन् यिनीहरूले। तपाईँको अस्ति 16 गते पेस गरे विदेशी लगानी भित्र्याउने नाउँले गिरिबन्धुको जग्गा बेच्ने गरी लिएर आएको होइन अदिन होइन, अस्ति लिएर आएको, अस्ति लिएर आएको विधेयक तपाईँलाई थाहा छ नि।
विदेशी पैसा लिएर आउने भनेर 6 अरबको प्रतिबद्धता आयो। यहाँ 6000 करोडको सम्पत्ति बेच्न पाउने अधिकार ती सबै मिसाइहाल्यो, एकचोटिलाई बेच्न पाइन्छ अरे भनेर भने चाहिँ केले लगानी सम्मेलनमा अध्यादेश मार्फत लिएर आएको त्यो। अनि यो फास्ट ट्र्याकबाट पास गरे, अरू सांसदले थाहा पाउनुभन्दा अगाडि नै ताली पड्काइहाल्नुपर्ने भएको। अनि त्यो भए पछाडि गिरिबन्धुले बैनालिया जग्गा जम्मै पास गरिदिन पाउने कानुन बमोजिम अदालतमा मुद्दा नलाग्ने बनाइल्याएको आफ्नो स्वार्थ। यिनीहरूले अर्को पनि भनिदिउँ म,
भन्नु मन लागेको कुरा त भन्नु।
एउटी श्रीमतीले डिभोर्स नगरिकन अर्कीसँग बिहे गर्न पाइँदैन भनेर कानुन बनाएर ल्याए यिनीहरूले। त्यो जनताको निम्ति ल्याएको भने तपाईँले? यिनीहरूले आफ्नो घर श्रीमती र रख्यो होइन, बिहे गरेका श्रीमती छोराछोरी भएका छन् नि, ती चोखी श्रीमती घरमा राखे, दाम भए पछाडि बाटो बाटो खोज्दै अरू श्रीमती खोज्दै हिँडे, तिनले दाबी गर्छन् भनेर जेठीले राजीनामा नदिकन तैँले पाउँदैनस् भनेर तिनलाई छेक्न निम्ति ल्याएको आफ्नी कान्छी जमैले लिएर घर राखेको देख्नु भएन अपार्टमेन्टमा बानेश्वरमा अरली काँडैले हजुर अरली काँडैले हो, त्यति हो।
भनेपछि यो पैसाको चलखेलको लागि मात्रै प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएका, बोराका बोरा पैसा
यो कोलोनीकाबाट निकासा गर्दाखेरिको तेस्रो किस्ताको रकम आउन बाँकी, त्यो बोराभरि लिँदाखेरि न रासपालाई पनि त्यही भनेर फकायो कि भन्ने शङ्का छ मलाई। राजीनामा बोकेर गएका फर्केर आए
एकै दिनमा 55 अर्बसम्म बक्यौदा तिरेको भन्ने कुरा पो आइरहेछ।
हो, एकै दिन हिजो अस्ति मात्रै 24 गते मात्रै 55 अरबको खर्च।
के 55 अरब भनेपछि त्यहाँ कमिसन आउँछ
अझ जम्मा 10वटा पर्सेन्ट राखे नि 505 करोड त हो नि, 50 करोड त हो नि
10% राखे पनि।
मात्र राखे 550 करोड हो त्यो।
ल हस् त, धन्यवाद।
हस्, नमस्कार।